भिजन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 78-79 को आफ्नो प्रतिवेदन पेश गरिदिन हुनको लागि संस्थाको अध्यक्ष श्री कृष्ण प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस गरिमामय सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्था प्रमुख तथा प्रतिनिधिहरू, पत्रकारज्यूहरू, संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू, सल्लाहकार समिति, लेखा समिति, कर्जा लगानी उपसमिति, सहकारी शिक्षा उपसमिति, संयोजक तथा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू एवं आजका यस सभालाई भव्य बनाउनका निमित्त आफ्नो अमूल्य समय प्रदान गर्नुहुने उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम यस संस्थाको 11औं वार्षिक साधारण सभामा आफ्नो अमूल्य समय खर्चिएर कार्यक्रमको गरिमा बढाइदिनु हुने प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, सम्पूर्ण अतिथिगण लगायत उपस्थित सम्पूर्णमा म हार्दिक कृतज्ञताका साथ स्वागत गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, एकका लागि सबै र सबैका लागि एक भन्ने सहकारीको मूलभूत सिद्धान्तलाई आत्मसात गर्दै यो संस्था सहकारीको माध्यमबाट सदस्यहरूको आर्थिक सामाजिक विकास गर्ने लक्ष्यका साथ सहकारी ऐन 2048, सहकारी नियमावली 49, सहकारी सङ्घ संस्था दर्ता सञ्चालन लेखा परीक्षण अनुगमन तथा निगमन सम्बन्धी मापदण्ड 2068 को अधीनमा रही मिति 2068 आश्विन 6 गते दर्ता भई मिति 2068 पौष 3 गतेबाट औपचारिक कारोबार सुरुवात गरी सञ्चालनमा आएको हो। हाल सहकारी ऐन 2048लाई प्रतिस्थापन गर्न बनेको नयाँ सहकारी ऐन 2074 र नियमावली 2075 अनुसार यो संस्था सञ्चालनमा रहेको यहाँहरू सम्पूर्णमा अवगत नै छ। यो संस्थाले कारोबार गरेको 11 आर्थिक वर्ष पुरा हुँदा हामीले राखेको सोच अनुसार नै अघि बढिरहेको हामी सबैले महसुस गरेका छौँ। सहकारीको माध्यमबाट सदस्यहरूको आर्थिक तथा सामाजिक विकास भन्ने मूलभूत सिद्धान्तलाई आत्मसात गर्दै संस्था केवल विभिन्न सहकारीको रूपमा, वित्तीय सहकारीको रूपमा मात्र नभई व्यावसायिक तथा सामाजिक संस्थाको रूपमा समेत प्रस्तुत हुनुपर्ने चुनौतीहरूलाई बिस्तारै देखा पर्न थालेको छ। तसर्थ यस सम्बन्धमा व्यवसाय प्रवर्धन उपसमिति नै गठन गरेर यस विषयमा समयमा नै गम्भीर नहुने हो भने सदस्यहरूलाई अझ सक्रिय गराउनका निमित्त नवीन कार्यक्रम प्रस्तुत नगर्ने हो भने प्रत्येक वित्तीय सहकारीका निमित्त आगामी दिनहरू सहज र सरल नहुनेतर्फ आफ्नो ध्यान आकर्षण भएको छ। सन् 2019 को अन्त्यतिर संसारभर फैलिएको कोरोना महामारीले गत अब 76-77 चैत महिनादेखि ज्येष्ठ महिनासम्म 3 महिना संस्था पूर्ण रूपमा बन्द रहँदा र त्यसपछि पुनः 77-78 वैशाखको अन्त्यदेखि श्रावण महिनासम्म भएको लकडाउनको कारण संस्था सञ्चालन नहुँदा र आर्थिक वर्ष 78-79 को पौष महिनादेखि देशको राष्ट्रिय अर्थतन्त्रमा परेको मन्दीको कारण संस्थाको लगानी तथा असुलीमा प्रत्यक्ष असर परेको सर्वविदितै छ। यसबाट प्रभावित हाम्रो संस्था मात्र एक्लो संस्था नभएको र समग्र क्षेत्रमा नै चौतर्फी असर परेको यो कठिन परिस्थितिबाट सृजित प्रत्यक्ष प्रभावबाट निस्कनका लागि हामी सबैको साथ सहयोग र धैर्यता आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। संविधानले सहकारी शिक्षा क्षेत्रलाई राष्ट्र निर्माणको एक आधार स्तम्भको रूपमा व्याख्या गरेको भए पनि व्यावहारिक रूपमा राज्य पक्षबाट अझै पनि उपेक्षित क्षेत्रको रूपमा रही आएको प्रश्न देखिन्छ। सङ्घीय व्यवस्थामा नियामक निकायको प्रत्यक्ष उपस्थितिलाई ढिलाइ र अन्यलता, अव्यवहारिक कर प्रणाली, अनावश्यक रूपमा सहकारी संस्थाको गुणस्तरभन्दा संस्थामा वृद्धि, समय सापेक्ष विधिबाट संविधानको मर्म अनुसार सहकारी ऐन तथा नियमावलीहरू समयमा आउन नसक्नु, शिक्षा तालिमको अभाव जस्ता कारणले गर्दा वित्तीय संस्थालाई आगामी दिनहरू अत्यन्तै चुनौतीपूर्ण छन् र यसका निमित्त आन्तरिक सुशासन, जगेडाको वृद्धि, चुस्त दुरुस्त व्यवस्थापन जस्ता संस्थालाई सबल तुल्याउने अभियानमा यो संस्था सदा झैँ लागिरहने प्रतिबद्धता यस सम्मानित सभा समक्ष जाहेर गर्दछु। आगामी दिनमा यस संस्थालाई बेगलुङका समुदायबीच एउटा लोकप्रिय र भरपर्दो वित्तीय संस्थाको रूपमा सञ्चालन गर्ने प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु। अब म संस्थाले आर्थिक वर्ष 78-79मा गरेको आर्थिक कारोबारको केही तथ्यहरू अनुमति चाहन्छु राख्न। सेयर पुँजी। संस्थाको कुल सेयर पुँजी गत आर्थिक वर्ष 77-78मा 1,25,45,200 रहेकोमा आर्थिक वर्ष 78-79मा 1,36,00,000।
20,200 पुगेको छ। सदस्यता 78-79को असार वसन्तमा 151 महिला र 218 पुरुष सहित 369 सदस्य रहेको जानकारी गराउँछु। बचत अवस्था आब 77-78को अन्त्यमा संस्थामा रहेको कुल बचत रु 9,55,32,000 रहेकोमा आब 78-79को अन्त्यमा आइपुग्दा 19.10%ले कमी भई 7,66,10,000मा झरेको छ। चालु आब 79-80को भाद्र मसान्तसम्ममा 7,19,20,000 बराबर बचत सङ्कलन रहेको छ। लगानी कर्जा लगानीको अवस्था गत आबमा 77-78को अन्त्यमा संस्थामा रहेको कुल कर्जा रु 10,65,77,000 रहेकोमा आब 78-79को अन्त्यमा आइपुग्दा 5.50%ले कमी भई रु 10,17,78,000 पुगेको छ।
होइन नि, सबै आइपुग्नुहोस्, कहाँ आउँदैन,
चालु आब 79-80को भाद्र मसान्तसम्ममा आइपुग्दा 10,19,22,000 बराबरको कर्जा लगानीमा रहेको छ।
मेरो अध्यक्षता मात्रै।
कोषको अवस्था गत आब 77-78को अन्त्यमा संस्थामा रहेको कुल कोष हिसाब रु 1,97,77,000 रहेकोमा आब 78-79को अन्त्यमा 2.48ले वृद्धि भई रु 2,02,78,000 पुगेको छ। कुल कारोबारको अवस्था गत आब 77-78को अन्त्यमा संस्थामा रहेको कुल कारोबार रु 12,88,59,000 रहेकोमा यस आब 78-79को अन्त्यमा 14.31ले कमी आई संस्थाको कारोबार 11,04,09,000 भएको जानकारी गराउँछु। आब 78-79मा अग्रिम आयकर सहित विभिन्न शीर्षकहरूमा सिर्जना भएको 5,07,000 बराबरको कर दायित्व जम्मा गरेकोमा नेपाल सरकारले नगरपालिका क्षेत्रमा रहेका सहकारीहरूलाई लगाउँदै आएको 20% आयकरलाई घटाएर 5%मा झारेकोले अघिल्लो आब 77-78मा लिनुपर्ने रु 2,11,000 बढी आयकरबाट आब 78-79को आयकर मिलान पछि अझै बाँकी रहेको रु 1,84,000 जम्मा भएको र नेपाल सरकारलाई उक्त रकम फिर्ता गर्नको लागि अनुरोध गर्दा आगामी 79-80को आयकरमा मिलान गर्ने कानुनी व्यवस्था अनुसार मिलान गर्ने प्रतिबद्धता आएको जानकारी गराउँछु। आदरणीय सदस्य महानुभावहरू, 78-79मा संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत केही कामहरू गरेका छन्। संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत निर्वाह गर्दै आएको भूमिका उल्लेखनीय रहेको सम्पूर्ण सदस्यहरूलाई अवगत नै छ। विगत आबहरूमा भूकम्प पीडित, आगलागी पीडित, वृद्धाश्रम, मन्दिर, क्याम्पस आदिमा प्रत्यक्ष आर्थिक सहयोग गरिएको थियो भने संस्थाको प्रत्यक्ष वा परोक्ष ढङ्गले रक्तदान, नगर सरसफाइ, जिल्ला अस्पतालमा फलफुल वितरण जस्ता कार्यक्रमहरू समेत गर्दै आएको जानकारी गराउँछु। संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत मेङ्गु नगरपालिका वडा नम्बर 9 मा अवस्थित श्री सार्वजनिक आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई 40 थान विद्यालय पोसाक सहयोग प्रदान गरिएको जानकारी यहाँहरू समक्ष गर्दछु। साथै संस्थाका सदस्यहरूमध्ये कोही एक सदस्यलाई उत्कृष्ट व्यवसायीको रूपमा सम्मान गर्ने, संस्थाका सदस्यहरूको छोराछोरीलाई मध्ये एसईई परीक्षा उत्कृष्ट एक एक छात्रालाई 2500का दरले नगद सहित पुरस्कार गर्ने र सदस्य तथा उहाँको आमा बुवाको निधनमा उपलब्ध गराउँदै आएको अन्त्येष्टि खर्च रु 15,000लाई निरन्तरता दिएको जानकारी गराउँछु। आदरणीय सदस्यज्यूहरू, संस्थाको गत अब 78-79मा संस्थाको सञ्चालक समितिका सदस्य तथा बजेट कर्मीमा उपसमितिका सदस्य श्री खोमिसेप ढुङ्गानाको तथा शेयर सदस्य श्री सरस्वती ढुङ्गानाको पूजनीय पिता पुण्यप्रसाद ढुङ्गानाको 61 वर्षको उमेरमा मिति 77 पौष 15 गते संस्थाको संस्थापक शेयर सदस्य श्री प्रकाश 78 पौष 15 गते संस्थाको संस्थापक शेयर सदस्य श्री प्रकाश चन्द्र खनालको ममतामयी माता तथा संस्थाको शेयर सदस्य वेदनाथ खनाल, श्री नारायण प्रसाद खनाल, श्री बालकुमारी खनाल सुवेदीको हजुरआमा धनमाया खनालको 89 वर्षको उमेरमा मिति 78 फागुन 11 गते संस्थाको शेयर सदस्य श्री राजु ढुङ्गानाका पूजनीय पिता तथा शेयर सदस्य श्री सन्जु दाहाल ढुङ्गानाको ससुरा बुवा सूर्यनारायण ढुङ्गानाको 86 वर्षको उमेरमा मिति 78 फागुन 29 गते संस्थाको शेयर सदस्य श्री भीम प्रसाद पयाङ्गु कि ममतामयी माता गहरी माया लिम्बू पयाङ्गुको 78 वर्षको उमेरमा 2079 वैशाख 13 गते र संस्थाका शेयर सदस्य श्री योग कुमारी अर्यालका ससुरा बुवा केन्द्र प्रसाद सुवेदीको 82 वर्षको उमेरमा मिति 2079 श्रावण 26 गते दिवंगत हुनुभएकोमा सम्पूर्ण दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकमा पर्नुभएका सम्पूर्ण परिवारजनप्रति हार्दिक संवेदना ज्ञापन गर्दछु। आदरणीय सदस्यज्यूहरू, अब म गत आब 78-79मा सञ्चालक समितिले गरेका केही महत्त्वपूर्ण निर्णयहरू अनुमोदनको लागि बुँदागत रूपमा प्रस्तुत गर्दछु। 78 पौष महिनाको 4 गते बसेको सञ्चालक समितिको 128औं नियमित बैठकले संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत तेह्रथुम जिल्ला म्याङ्गुङ नगरपालिका वडा नम्बर 9 स्थित सार्वजनिक आधारभूत विद्यालयका छात्र छात्राहरूको लागि विद्यालय पोसाक तथा शैक्षिक सामग्री सहयोग स्वरूप उपलब्ध गराउने सम्बन्धमा भएको निर्णय अनुमोदनको लागि प्रस्ताव गर्दछु। 78 फागुन महिनाको 5 गते बसेको सञ्चालक समितिको 130औं नियमित बैठकले संस्थामा सहायक तहमा कार्यरत कर्मचारी श्री मिलन पोखरेलले दिनुभएको राजीनामा स्वीकृत गर्ने सम्बन्धमा भएको निर्णय अनुमोदनको लागि प्रस्ताव गर्दछु। 78 चैत 5 गते बसेको सञ्चालक समितिको 131औं नियमित बैठकले ब्याजदर हेरफेर तथा पुँजी वृद्धि सम्बन्धमा गरेको निर्णय अनुमोदनको लागि प्रस्ताव गर्दछु। 78 महिनाको चैत 20 गते बसेको सञ्चालक समितिको 132औं विशेष बैठकले रु 1 करोड बराबर युवा स्वरोजगार कोष कर्जा माग गर्ने सम्बन्धमा गरेको निर्णय अनुमोदनको लागि प्रस्ताव गर्दछु। 79 जेठ महिनाको 7 गते बसेको सञ्चालक समितिको 134औं विशेष बैठकले संस्थाका उपसमितिहरू चयन सम्बन्धमा गरेको निर्णय अनुमोदनको लागि प्रस्ताव गर्दछु। आदरणीय सदस्यज्यूहरू, अब म चालु आब 79-80मा संस्थाले गर्ने भावी नीति तथा कार्यक्रमको बुँदागत रूपमा प्रस्तुत गर्दछु। संस्थाले वर्तमान कर्जा नीतिमा अझ विश्वसनीय भरोसा योग्य बनाउन कर्जा लगानी प्रक्रियामा सुधार गरी अझ बढी प्रभावकारी बनाउँदै लगिनेछ। साथै पछिल्लो समय बढ्दै गएको खराब कर्जा असुलीमा कडाइका साथ लागिनेछ। सदस्यहरूको अनिवार्य बचत योजनालाई अझ बढी व्यापक बनाई प्रत्येक सेयर सदस्यलाई अनिवार्य बचतलाई प्रभावकारी रूपले कार्यान्वयन गरिनेछ। संस्थाको सेवा प्रवाहलाई प्रभावकारी बनाउन तथा सदस्यहरूको सल्लाह सुझावलाई प्रभावकारी रूपले कार्यान्वयन गरिनेछ। सहकारी ऐन नियमावली अनुसार स्थानीय तहले पारित गरेको स्थानीय सहकारी ऐन र नियमावली अनुरूप संस्थाको विनियम 2068लाई पुनर्लेख गरिनेछ। संस्थाको सम्पूर्ण कारोबारहरू संस्थाले तयार पारेको आबा 79-80 बजेट अनुरूप गरिनेछ, जसको विस्तृत विवरण आर्थिक प्रतिवेदनमा आउने नै छ। संस्थाको कर्मचारीहरूको क्षमता वृद्धिका लागि आफ्नै स्रोतबाट तालिम तथा अभिमुखीकरण कार्यक्रम गरिनेछ। सामाजिक उत्तरदायित्व अन्तर्गत संस्थाले छलफल गरी उपयुक्त कार्यक्रम गरिनेछ। सहकारी अवलोकन भ्रमण, सहकारी तालिम, वनभोज कार्यक्रम मध्ये कुनै एक उपयुक्त कार्यक्रम छलफलको आधारमा यस आर्थिक वर्षको वैशाख महिनाभित्र गरिनेछ। समग्रमा देशको अर्थतन्त्र नकारात्मक असर, कोरोना महामारीको प्रभाव र असर विशेष गरेर हाम्रो संस्थामा रहेको तेह्रथुम सदरमुकाम म्याङ्गुङमा स्थानीय तहहरू भए पछाडि मन्दी छाएको सबैले महसुस गरेकै छौँ। यसले संस्थाको नाफादायकमा प्रत्यक्ष असर गरेको आर्थिक प्रतिवेदन समेत आउने नै छ र आगामी आर्थिक वर्षमा पनि यसको असर देखिने नै छ भन्ने मैले महसुस गरेको छु। संस्थाले लगानी असुलीमा केही समस्याहरू समेत देखिन थालेकोले आगामी आर्थिक वर्षमा विशेष गरेर कर्जा असुलीमा ध्यान पुर्याइनेछ र यस प्रक्रिया सम्पूर्ण सदस्यहरूको सक्रिय भूमिकाले अपेक्षा समेत गरेको छु। सहयोगको अन्त्यमा संस्थाले आफूलाई अगाडि बढाउनका लागि अख्तियार गरेको सबै खाले सकारात्मक क्रियाकलापबारे जानकारी लिन र आगामी दिनमा संस्थाले आफ्नो विकास तथा प्रवर्धनको लागि अपनाउनु पर्ने कार्यक्रमको बारेमा सुझावहरू समेत दिन उपस्थित हुनुभएका सबै शेयरधनीप्रति हार्दिक आभार गर्दछु। त्यस्तै गरी संस्थाको काम कारबाहीको सन्दर्भमा देखा परेका कमी कमजोरीहरूलाई औँल्याई त्यसको निरूपणका लागि सुझावहरू दिनु हुने सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, लेखा परीक्षकज्यू, ऋण उपसमितिका पदाधिकारीहरू, अन्य उपसमितिका पदाधिकारीज्यूहरू संस्थालाई समुन्नत बनाउन अहोरात्र चिन्तन गरी क्रियाशील रहनुभएका यस संस्थाका व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारी वर्गहरूमा सबै धन्यवाद समेत आभार व्यक्त गर्दछु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।